ल हेरौँ इक्कीमा फिनखाने थुरल खाजङ आलमाजुन गसुल खोरे सिप्सियो भनिरहेछ। खाली भएको जग्गामा भित्र जानेवाला सबैभन्दा मिलेको कुरा छान्नुहोस्। सिनछङ फाङपप अप्लाई गर्ने तरिका, निवेदन गर्ने तरिका, निवेदन गर्ने विधि, एप्लाई गर्ने विधि के मिल्छ रे यसकोमा? इन्टरनेट छप्सु, इन्टरनेट दर्ता, थोपिक छुङ्गुब्बान, टपिकको छुङ भनेको मध्यम, खुब तह स्तर, फान क्लास सेसन कक्षा, टपिक इन्टरमिडिएट कक्षा, टपिकको इन्टरमिडिएट तहको कक्षा, बेसिक एडभान्स र इन्टरमिडिएट भन्ने हुन्छ नि, बेसिक इन्टरमिडिएट र एडभान्स भनेको चाहिँ यो इन्टरमिडिएट क्लास, टपिकको इन्टरमिडिएट क्लास। इन्टरमिडिएट भनेको कसरी बुझ्न सकिन्छ भन्दा बेसिक भनेको चाहिँ 1 र 2 लेभललाई बुझ्न सकिन्छ, इन्टरमिडिएट भनेको 3 र 4 लाई बुझ्न सकिन्छ भने एडभान्स भनेको चाहिँ 5 र 6 लाई बुझ्न सकिन्छ है। त्यसरी बुझ्न सकिन्छ। यो चाहिँ लेभल 3 र 4 को लागि कक्षा रहेछ। हामीले अहिले पढिरहेको, हामी खासमा टपिकको कुरा त पढिरहेको होइन। इपिएस टपिक भनेको चाहिँ ठ्याक्कै टपिक होइन, इपिएस टपिक भन्छ यसलाई चाहिँ। यो हामीले पढिसके पछाडि लगभग लगभग 3 जति चाहिँ झन्डै पास हुन सकिएला। अलिकति तयारी गर्ने हो भने 4 पनि पास हुन सकिन्छ, 2 चाहिँ मजाले, अनि अलिकति अलिअलि ग्रामरहरूलाई हेर्ने हो र अलिकति आफ्नो लेखन शैलीलाई अलिक बढाउने हो भनेदेखि चाहिँ 4 जति चाहिँ ल्याउन सकिन्छ। टपिक लेभल 4 चाहिँ पास गर्न सकिन्छ। त्यति धेरै एडभान्स छ यो किताब। अहिले हामीले पढिरहेको 60 सम्म पढ्नुभयो, मजाले पढेर मात्रै त हुँदैन, जान्नु पनि भएको छ 60 सम्म भने एकदमै धेरै एडभान्स लेभलको किताब बनाएको छ यो, त्यो कुरा छ है त। ल, सिन्साङ गर्ने तरिकामा इन्टरनेट छप्सु, इन्टरनेट दर्ता, थोपिक छुङ्गुब्बान टपिकको इन्टरमिडिएट तहको तयारी कक्षा। अनि यो त अब डेटको कुरा गरेछ, ओल इरिल बुद्ध छिरोल सामसिप इरिल भनेछ, मेजु इरिल ओहु थुसी भनेपछि सिन्साङ गर्ने तरिका चाहिँ, सिन्साङ गर्ने तरिका यस्तो डेट त हुने कुरा भएन। अनि सिन्साङ गर्ने तरिका यस्तो टपिकको यो त कोर्स पो हुने भयो, यो पनि हुने भएन। भनेपछि सिन्साङ गर्ने तरिका चाहिँ इन्टरनेट छप्सु, इन्टरनेटबाट दर्ता भनेको चाहिँ अब कसरी बुझ्न सकिन्छ यसलाई, के भन्न खोजेको यो भन्दाखेरि धेरैवटा कार्यक्रमहरू जुन हुन्छ नि, जस्तै कम्प्युटर तालिमहरू हुनसक्छ अथवा चाहिँ हाम्रो कोरियन भाषाको तालिमहरू हुनसक्छ, अथवा चाहिँ यो केपप भनेछ नि माथि हामीले चाहिँ के ट्यालेन्ट सो भनेछ नि, हो त्यस्तो त्यस्तो कार्यक्रमहरूमा पनि हामीले कसरी अप्लाई गर्न सकिन्छ त, कसरी दर्ता गर्न सकिन्छ त भन्ने कुराको तरिका। अब यसमा चाहिँ इन्टरनेट छप्सुको बारेमा त्यो इन्टरनेट छप्सुबाट गर्न सकिन्छ, त्यसपछि फोनबाट पनि गर्न सकिने भयो, अथवा छिकचप फाङमुन सेल्फ प्रेजेन्ट भएर पनि गर्न सकिने भयो, अथवा वेबसाइटमा गएर पनि गर्न सकिने भयो। भनेपछि धेरैवटा तरिका छ नि त सिन्चाङ गर्ने तरिका हो। त्यो मध्ये चाहिँ इन्टरनेट छप्सु यो चाहिँ सिन्चाङ गर्ने तरिकामा सम्बन्धित कुराहरू हो यो। फिनखाने थुरल खाजङ आल्माजुन फेहेनुल खोल्ला मुन्जाङुल वानसँग सिप्सियो, सेउ सेउ हुन्थ्यो, अहिले सिप्सियो सिप्सियो सुरु गरेछ। वानसँग हाँसियो हुन्थ्यो, वानसँग सिप्सियो रे। खाली भएको जग्गाभित्र जानेवाला मिलेको अभिव्यक्तिलाई छानेर मुन्जाङुल वाक्यलाई वानसँग सिप्सियो पुरा गर्नुहोस्। खोल्ला भनेको चाहिँ खोरुदाबाट आएको, खोरुदामा रु अनियमित क्रिया, रु अनियमित क्रियाले स्वर वर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा रुमा भएको उ हट्छ र रुभन्दा अगाडिको अक्षरको मुनिपट्टि ल झुन्ड्याइन्छ र रुमा उ हटाइसके पछाडि र मात्रै बाँकी रहन्छ, रमा चाहिँ त्योभन्दा अगाडिको अक्षरको स्वर वर्णको आधारमा स्वर वर्ण दिन्छ भनेर हामीले जुन नियम पढेको थियौँ, त्यही भएर खोरुदामा खोल्ला वाक्यलाई पुरा गर्नुहोस्। छुमारे फुवाङसिगा उयकिन नोरे थेवए डडट होइसा सारम दोलगा हामके खुग्याङ हार खारेको हाम्निदा फुवाङसिगा थे होए एस साङ्गुल फादुमेन छोके सुम्निदा। यो कुरा यो रौ र रेगो उरेगोको कुराहरू जुन छ, रियगो उरेगो र रौ रको फरक मैले फोटो खिचेर फिजिकल क्लास पनि सेम त्यही थियो र फिजिकल क्लासमा गराएको कुरा तपाईहरुलाई फोटो खिचेर मैले राखिदिएको छु।
त्यसलाई अलिकति ध्यान दिएर हेर्ने र प्रयास गर्नुहोला। नत्र भनेदेखि चाहिँ भिएसटी प्लस र्यागो उर्यागो र भिएसटी प्लस र उर भन्ने कुरा चाहिँ उस्तै उस्तै जस्तो लाग्छ, नेपालीमा अलिकति फरक छ। किताबमा चाहिँ दिएको थियो र उरको प्रयोग गरेपछि अनिवार्य रूपमा इदोङ थोङ्सा चलाउने क्रिया आउनै पर्छ भनेको थियो र र उर त्यो भयो, अनि रेगो उरेगोमा चाहिँ चलाउने क्रिया लगायत जुनसुकै क्रिया पनि आउन मिल्छ भनेर त्यहाँ भनेको थियो। त्यति मात्रै फरक छैन, त्यसमा चाहिँ अरू अरू फरक पनि छ। त्यो फरकको कुरा मैले त्यहाँ लेखेर राखिदिएको छु, उदाहरणसहित राखिदिएको छु। केही कुरा बुझ्नु भएन भने भन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। किन भन्दाखेरि अब तपाईँहरूले पनि याद गरिराख्नु भएको होला कि हामीलाई प्र्याक्टिस गर्नुपर्ने क्वेसनमा पनि इपिएस टपिकको क्वेसनहरूमा पनि धेरै भित्रभित्र छिरेर चाहिँ ग्रामरहरू बुझ्नुपर्ने हुन्छ। भित्रभित्र छिरेर ग्रामरहरू बुझ्न जसले सकेन त्यसले चाहिँ ग्रामरलाई अलिकति बिगार्न सक्ने, ग्रामर सम्बन्धी क्वेसनहरू चाहिँ बिगार्न सक्ने चान्स भएको कारणले गर्दाखेरि चाहिँ ग्रामरलाई चाहिँ मजाले जान्नुपर्ने हुन्छ। भर्बसँग कस्तो लाग्छ, थोङ्सासँग अथवा चाहिँ हिङसँग के लाग्छ, नाउनसँग के लाग्छ, सबै कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति किताबमा भएको कुरालाई अलि भित्री रूपमा, अलि गहिरो रूपमा चाहिँ बुझ्न सजिलो होस्, बुझ्न सकियोस् भनेर मैले तयार गरेर त्यो चाहिँ राखिदिएको छु। त्यो मैले फोटो भी ग्रुपमा जुन हालिदिएको छु त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। छुमारे सप्ताहन्तमा फुवाङसीगा फुवाङजी चाहिँ ओइगोकिन नोरे थेवेस थेवे विदेशी गीत प्रतियोगिता, विदेशी मान्छे गीत प्रतियोगिता, विदेशी गीत प्रतियोगिता डट डट होइसा सारमदुलगा कम्पनीको मान्छेहरूसँग हाम्के खोङ्गे खाएर सँगै अवलोकन गर्न खारेको हामीले त जाने विचार गरेछ। फुवाङसिदा फियोङसीगा फुवाङजीले चाहिँ थेवेस साङ्गुल फादुमिन छोकेसम्निदा फुवाङसीले चाहिँ थेवे प्रतियोगितामा पुरस्कारलाई प्राप्त गर्यो भने राम्रो हुनेछ, राम्रो हुने थियो। भनेपछि फुवाङजी चाहिँ विदेशी भाषा प्रतियोगितामा डट रे अनि कम्पनीको मान्छेहरू सँगसँगै चाहिँ कम्पनीको मान्छेहरू चाहिँ सँगै अवलोकन गर्न जाने विचार गरेका छन् रे। कम्पनीको मान्छेहरू पनि हेर्न जाने रहेछन् यो फुवाङ सोल्टीको कार्यक्रम। फुवाङसीले चाहिँ अनि यो प्रतियोगिताबाट चाहिँ पुरस्कार पायो भने राम्रो हुनेछ अरे। नागागा तेमिने, नागाकी तेमिने भने नागा भनेको बाहिर जानु, बाहिर जाने कारणले अब नोरे थेउमा चाहिँ बाहिर जाने कारणले अनि मान्नाकी तेमुने भेट्ने कारणले, गीत प्रतियोगितामा भेट्ने कारणले, मुछिप हागी तेमुने यसमा चाहिँ अब रिक्रुटमेन्ट अब भर्ना हुने अथवा चाहिँ समावेश हुने कारणले, फाङ्मुन हागी तेमुने भिजिट गर्ने कारणले, यो केही भएन कि छङ्दा पनि साम्ब निम्लिँदा यसलाई चाहिँ मुजिब भनेको चाहिँ हामीले रिक्रुटमेन्ट भर्ना भनेर पढाइदियौँ, भर्ना अथवा चाहिँ त्यहाँ सहभागी भनेपछि फुवाङ सोल्टी चाहिँ विदेशी यो गीत प्रतियोगितामा सहभागी हुने कारणले अथवा चाहिँ त्यसमा भर्ना हुने कारणले मान्छेहरू चाहिँ अवलोकन गर्न जानेछन्। फुवाङ सोल्टीले चाहिँ कार्यक्रममा पुरस्कार प्राप्त गर्ने राम्रो हुनेछ। छनुन थाउम दाल बुत्थ मुरियो छिकप होल्यनुल फादुरेको हाम्निदा। म चाहिँ अर्को महिनादेखि निशुल्क कामको तालिम ट्रेनिङलाई पाउने विचार गरेको छु, लिने विचार गरेको छु। मैले चाहिँ अर्को महिनादेखि निशुल्क कामको तालिमलाई लिने विचार गरेको छु। छिकप होल्यनुल इन्टरनेट नेसुरोमान कामको ट्रेनिङलाई इन्टरनेटबाट मात्र सिन्सङ सिस्टम निदा इन्टरनेटबाट मात्रै अप्लाई गर्न सकिन्छ। मोजिब खिगान ए सेन्थ होमपेजी एस मोजिब खिगान भर्नाको अवधि, यो सिलेक्सनको अवधि चाहिँ सेन्थको होमपेजीमा, सेन्टरको होमपेजी, सेन्टर भनेको चाहिँ जुन यो तालिम कार्यक्रम उपलब्ध गराउने संस्था छ त्यही सेन्टर, त्यही कार्यक्रम, त्यही संस्था, त्यही अफिसको होमपेजीमा रे सुअबुल फादुल सिस्टम क्लासलाई प्राप्त गर्न सकिन्छ। सुअमन्योरुल आल सिस्टम सुअमन्योलाई चाहिँ सुअपन्यो भनेको चाहिँ कक्षाको फीलाई चाहिँ जान्न सकिन्छ। अब मुर्यो भनिसके पछाडि त अब यो हुने कुरा भएन। छप्सु छाङसुरुल भागिन हामेन थोइम्निदा दर्ताको ठाउँलाई चेक गर्यो भने हुन्छ। ओन हानुन सुअबुल सिन्सङ हामेन थोइम्निदा ओन हानुन चाहने सुअबलाई सिन्सङ गर्यो भने हुन्छ। भनिसके पछाडि म चाहिँ अर्को हप्तादेखि निशुल्क कामको तालिमलाई पाउने विचार गरेको छु, लिने विचार गरेको छु। कामको ट्रेनिङलाई इन्टरनेटबाट मात्र सिन्सङ गर्न सकिन्छ। मोचिप खिगानमा सेन्टरको होमपेजीबाट चाहिँ सेन्टरको होमपेजीबाट चाहिँ ओनानुन सुअबुल सिन्सङ आरेमेन थोइम्निदा चाहेको कक्षालाई सिन्सङ गरे भने हुन्छ। 정답은 4번입니다।
यसलाई चाहिँ सुअप यो इन्टरनेटको होम पेजबाट सुअप प्राप्त गर्ने कुरा भएन। अनि सुअम्ने चाहिँ तिर्ने कुरा पनि भएन, सुअम्नेको कुरै छैन किनभने मुरे छ। छप्सु छाङ्सो हगिन हामी छप्सु छाङ्सो ठाउँलाई चाहिँ के गरे हुन्छ भन्दाखेरि चेक जाँच गर्यो भने हुन्छ होइन कि यो अवधिभरमा चाहिँ चाहेको कक्षालाई अप्लाई गर्यो भने हुन्छ। थाम खुरुल इको नियमका खाचुन कसुल कोर्छिप्छ मिल्ने कुरा छान्नुहोस्। छङदमन माथिको साबन है मिल्ने कुरा छान्नुहोस्। ओयोकिन खुल्लोजा मुन्फा छुक्चे ओएगुगिन खुल्लोजा विदेशी कामदार सांस्कृतिक पर्व। यो च्याप्टरमा धेरै जस्तो कुरा केसँग सम्बन्धित च्याप्टर छ यो त भन्दा विदेशी कामदारको हक हितको लागि विदेशी कामदार सम्बन्धित च्याप्टर हो। सबै कुरा हेर्नुहुन्छ भने विदेशी कामदारलाई प्रायोरिटी बनाएर कार्यक्रमहरू सञ्चालन गरेको अथवा चाहिँ ट्रेनिङहरू सञ्चालन गरेको त्यस्तो त्यस्तो कुराहरूको बारेमा मात्रै यो हामीले देखिरहेछौँ नि। यहाँ पनि हेर्नुहुन्छ भने ओयोकिन खुल्लोजा मुन्फा छुक्चे विदेशी कामदारको लागि चाहिँ सांस्कृतिक कार्यक्रम। इल्सी, इल्सी भनेको चाहिँ अब मिति भनौँ, सी भनेको समय, इल भनेको अब दिन समय भनेको चाहिँ मिति। मितिमा चाहिँ यो 2024 नेन भन्नु पर्यो। इछन इसिप सा नेन सिवल सिप छिरिल इरुइल 2024 वर्ष 2024 साल 10 महिनाको 27 गते आइतबार रे। छाङ्सो चाहिँ मुन्फा खोङएन भनेछ। मुन्फा खोङएन, खोङएन भनेको चाहिँ अब मञ्च जस्तो अर्थ दिन्छ, मञ्च अथवा कार्यक्रमको मञ्च अथवा चाहिँ यसलाई ग्राउन्ड जस्तो टाइपको पनि भन्न मिल्यो, मञ्च नै भनौँ यसलाई, सांस्कृतिक मञ्च भनौँ। अनि हिंसा नियम विषयको कार्यक्रमको विषय चाहिँ 10 बजे चाहिँ छुक्कु खेङ्गी रहेछ, 10 बजे चाहिँ फुटबल प्रतियोगिता रहेछ, 12 बजे चाहिँ छमछिम शिक्षा रहेछ, दिउँसो खाना रहेछ, 14 बजे चाहिँ हाङ्गुक नोरे थेवे रहेछ, कोरियन गीत चाहिँ प्रतियोगिता रहेछ, 13 बजे चाहिँ छुक्का खोङ्गेन रहेछ, बधाई कार्यक्रम, बधाईको चाहिँ यो के रहेछ त भन्दाखेरि कन्सर्टहरू, बधाईको चाहिँ मञ्च रहेछ। अनि 16 बजे चाहिँ सिसाङसिक रहेछ। सिसाङसिक भनेको चाहिँ यो पुरस्कार प्रतियोगिता, पुरस्कार वितरण कार्यक्रम भनेपछि कस्तो रहेछ त भन्दा यो विदेशी कामदारको सांस्कृतिक पर्व रहेछ, विदेशी कामदारको लागि चाहिँ सांस्कृतिक पर्व कार्यक्रम रहेछ। यो समय यो भइहाल्यो, छाङ्सो चाहिँ यहाँ भयो। यसको विषयहरू अथवा चाहिँ यसको कुन कुन दिनमा, दिनभरिमा चाहिँ कुन कुन टाइममा के के गर्ने भन्ने कुरामा 10 बजे चाहिँ फुटबल कार्यक्रम रहेछ, 12 बजे छमछिम शिक्षा रहेछ, 14 बजे भनेको 2 बजे कोरियन गीत प्रतियोगिता रहेछ, 1 बजे चाहिँ छुक्का खोङ्गेन रहेछ, बधाई कार्यक्रम, बधाई मञ्च रहेछ, 16 बजे चाहिँ पुरस्कार वितरण कार्यक्रम रहेछ। भनेपछि यसैको आधार मानेर चाहिँ हामीले यता मिल्नुपर्ने कुरा छान्नु पर्यो। यो कुरालाई यो जुन हामीले प्र्याक्टिस गराइरहेको छ यसलाई चाहिँ अलिकति प्रायोरिटी लिएर याद गर्नु होला है। यस्तो प्याटर्नको क्वेसन चाहिँ इक्जाममा पनि सोध्छ। छुक्चेनुन इथुल तोङ्गान एल्लिमिदा, छुक्चे पर्व कार्यक्रम उत्सव चाहिँ 2 दिन अवधिमा सम्म एल्लिमिदा खोलिन्छ, सञ्चालन गरिन्छ। भनेपछि अब मिति हेर्नु त, मितिमा हाम्रो 2024 10 महिना 27 गते आइतबार। यहाँ त अब 2 दिनसम्म त भनेकै छैन, एक दिन मात्रै भनेको छ, यो चाहिँ मिलेन है। इथुल तुङ्गान 2 दिन अवधिसम्म चाहिँ होइन। ओजन हेर्नु छुक्कु खेङ्गिरुल हाम्निदा, एएममा चाहिँ छुक्कु खेङ्गी फुटबल प्रतियोगिता गर्छ, छुक्कु खेङ्गी एएममै गर्ने रहेछ। हेर्नु त 12 बजीभन्दा अगाडि त एएममै हुन्छ नि त, हो त्यही यो चाहिँ यही एन्सर मिल्यो। ओजनमा चाहिँ छुक्कु खेङ्गी चाहिँ गर्छ, 10 बजे भनेको एएममै पर्यो। किन भन्दा एएममा पर्यो भन्ने कुरा कसरी थाहा पाउनु पर्यो, एएम कि पिएम भन्ने कसरी थाहा पाउनु पर्यो भन्दाखेरि जस्तै यो 12 14 16 दिएछ नि त, अब 12 देखि पछाडि नै पिएम सुरु हुने हो, एएम त 10 बजी त एएम नै हुने भयो नि त, त्यही भएर चाहिँ 2 नम्बरको एन्सर मिल्यो। नोरे थियो होएनुन थुसिए कुत्नाम्निता, गीत प्रतियोगिता चाहिँ 2 बजे सकिन्छ। नोरे थियो हेर्नु त, नोरे थियो चाहिँ 2 बजे सकिने होइन, 2 बजे चाहिँ सिचाक हाम्निदा सुरु हुन्छ। सिसाङसिक हु छुक्का खोङ्गेनी इसुम्निदा, सिक्स यो चाहिँ सिसाङसिक पछाडि पुरस्कार वितरण समारोह पछाडि चाहिँ छुक्का खोङ्गेन चाहिँ हुन्छ रे। पुरस्कार वितरण कार्यक्रम 4 बजे छ अनि छुक्का खोङ्गेन भनेको 1 बजे छ भनेपछि त यो पुरस्कार वितरण पछि त छुक्का खोङ्गेन हुने कुरा त होइन नि त, यो त पहिल्यै हुन्छ। भनेपछि छङदाबन इबन इम्निदा 1 2 3 1 3 4 चाहिँ तिनटै मिलेन। यसलाई पनि राम्रोसँग हेर्नुहोस् है। अब यहाँ पनि ठ्याक्कै तपाईँहरूले अलि एन्सर जस्ताको तस्तै यतातिर भेटिँदैन। किन भेटिँदैन भन्दा ओजनमा चाहिँ छुक्कु खेङ्गी गरिन्छ भनेछ। अब छुक्कु खेङ्गी त ओजन हो कि पिएम हो, ओहु हो कि एहाम हो, अथवा चाहिँ यो कुराहरू छुट्याएको छैन। तपाईले छुट्याउन सक्नु पर्यो, यो पछाडिको आधार मानेर यसरी छुट्याउन सक्नु पर्यो है, नत्र एएम र पिएम दिएको छैन। अब एएम र पिएम यहाँ छुट्याउन गाह्रो कस्तो बेला हुन्थ्यो भन्दा यतापट्टि 12, 14, 16, 13 जुन दिएको छ यो कुरा नदिएर चाहिँ हामीले यता पनि योभन्दा अगाडि पनि 12 भन्दा मुनिकै अक्षरहरू दिएको भएदेखि चाहिँ हामीलाई छुट्याउन गाह्रो हुन्थ्यो एएम कि पिएम। अब यसरी चाहिँ छुट्याएर दिइसके पछाडि अनि यो एएममै पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ है त। थाम खुरुल इको नियमका खाछुन कसुल खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस्। ओइगुक इनलेङ साङदाम सेन्धनुन हाङ्गुक सेङवाल मित साबजाङ मुन्जेरो अरेयोङमुल ख्याङनुन ओइकिन खुलोजा दुरी दुरुल उइहे यसलाई चाहिँ यल यदल गे ए अनअरो 서비스를 제공하고 있습니다. 또한 농촌 지역과 중소도시에서 일하는 근로자들도 쉽게 이용할 수 있습니다. 있도록 매일 오전 9시부터 오후 6시까지 전화를 통한 상담 서비스도 제공하고 있습니다. विदेशी कामदार परामर्श केन्द्र चाहिँ कोरियाको जीवनयापन र रोजगार, साबजाङ भनेको साब भनेको काम अथवा व्यवसाय, जाङ भनेको छाङ्सो, कामको ठाउँ, कामको ठाउँ भनेको चाहिँ अब कार्यस्थलको मुन्जेरो समस्याद्वारा, कार्यस्थलको समस्याद्वारा चाहिँ अरेमुल खेङ्नुन अप्ठ्यारोलाई चाहिँ भोग्ने विदेशी कामदारहरूको लागि 18 प्रकारको अन्न भाषाद्वारा सर्भिसलाई चाहिँ सेवा सेवालाई उपलब्ध गराइरहेको छ। तुहान फेरि नोङछोन छियग्वा छुङसो थोसिएस इरानुन अनि गाउँ एरियामा अथवा चाहिँ छुङसो थोसी साना तथा अलि सानो सानो सहर भन्न खोजेको, सानो तथा मजालो सहर भनेको चाहिँ अलि सानो सानो सहरहरूमा काम गर्ने कर्मचारीहरू पनि स्विपके इङ्गल सुम्निदा इद्दोरोक सजिलैसँग प्रयोग गर्न सक्ने गरी मेल ओजन बिहान प्रत्येक दिन बिहानको 9 बजेदेखि साँझको 6 बजेसम्म छनहारुल थोङहान फोनको माध्यम थोङहान माध्यम साङदाम सर्भिसलाई चाहिँ परामर्श सेवालाई चाहिँ उपलब्ध गराएको छ भनेको छ। अब यस्तो यस्तो सेवा सुविधाहरू चाहिँ कसरी लिने भन्ने कुरा हामीले हिजो पनि धेरै चर्चा गर्यौं। यो च्याप्टर भनेकै विदेशी कामदारको हक हितको लागि कसरी कोरियामा सहज बनाउने, कस्तो कस्तो समस्याहरू चाहिँ उत्पन्न भयो भने कसरी कसरी समाधान गर्ने भन्ने कुराको बारेमा हो। सेवा कसरी लिने भन्ने कुरामा चाहिँ माथि नै हामीले छङ्गो पढ्ने बेलामा फोन गर्ने समय ओजनको आवश्यक ओहो यशस्वीकाजी 9 बजेदेखि 6 बजेसम्म चाहिँ फोन गर्नुपर्ने रहेछ। फोन गर्दाखेरि चाहिँ अगाडि कसरी गर्ने के गर्ने भन्ने कुरा पनि त्यहाँ हामीले माथि सिकेको थियौँ। त्यस पछाडि भाषा छनौट गर्न सिकाउँछ। भाषा छनौट गर्न सिकाइसके पछाडि चाहिँ हामीले नेपाली भाषा अथवा चाहिँ जुन देशको मान्छे हो त्यो देशको भाषा छनौट गरिसके पछाडि यहाँ 18 प्रकारको भाषा छ नि त। 18 प्रकारको भाषामा हामीलाई 17वटा देशबाट इबिएस मार्फत लैजान्छ अनि एउटा चाहिँ कोरियन पनि गरेर 18वटा भाषा भयो। 18वटा भाषामा छनौट गरिसके पछाडि आफूलाई कुन देशको भाषा मनपर्छ अथवा चाहिँ आफूलाई कुन बुझिन्छ, जुन देशको हो त्यही देशको भाषा बुझ्ने कुरा त भइ नै हाल्यो। हो त्यो देशको भाषा चुज गरिसके पछाडि चाहिँ आफूलाई कस्तो कस्तो समस्याहरू परेको छ, कामदार सम्बन्धी समस्या हो कि साउ सम्बन्धी समस्या हो कि काममा समस्या हो कि कोरियाको जीवनयापनसँग सम्बन्धित हो कि त्यस्तो यस्तो कुराहरूको बारेमा चाहिँ मजाले आफ्नो समस्याहरू सल्टायो अथवा समस्याहरू चाहिँ त्यहाँनिर भन्यो भनेदेखि चाहिँ सल्टाउन सकिन्छ भन्ने कुराको बारेमा हामीले हिजो पनि धेरै चर्चा गऱ्यौँ। अब यही कुरालाई मिल्ने कुरा के हो रे? हाङ्गुक इनलेक साङदाम सेन्थनुन छिकजाङ ख्वालेन साङदाममान खानुङ हाम्निदा। ओइगिन विदेशी कामदार परामर्श केन्द्र चाहिँ छिकजाङ ख्वालेन कार्यस्थल सम्बन्धी साङदाममान परामर्श मात्र खानुङ हाम्निदा सम्भव छ रे। अब कार्यस्थल मात्र परामर्श भनेको छ हेर्नु त, विदेशी कामदार सेवा केन्द्र, विदेशी परामर्श सेवा केन्द्र चाहिँ कोरियन सेङवाल मित साबजङ मुन्जे कोरियाको जीवनयापन र कार्यस्थलको समस्या भनेपछि जीवनयापन र कार्यस्थलको समस्यालाई अप्ठ्यारो भोगिरहेको भनेको छ नि। अब यहाँ कार्यस्थलको मात्र समस्या होइन, कार्यस्थल सम्बन्धी मात्र परामर्श होइन कि कार्यस्थल सम्बन्धी पनि हो, तर कोरियन सेङवाल हाङ्गुक सेङवालको बारेमा पनि केही अप्ठ्यारोहरू भोगिरहेको छ भने पनि हो, यो एन्सर मिलेन। कोरियाको कार्यस्थलसँग सम्बन्धित मात्र परामर्श सम्भव हुने कुरा होइन। ओइगुक साङदाम सेन्टरन छुमार एदो सर्भिस रुल छेगुङ हाम्निदा। ओइगुक साङदाम सेन्टरमा छुमालमा पनि सेवा चाहिँ उपलब्ध छ, त्यो कुरा मिलेन। यसमा त के भनेको छ, सुप्के गिङासु सुम्निदा मेल ओजन आवश्यक होइन, कुरा त यो पनि मिल्ने, यही नै मिल्ने छ कि क्या हो? छुमालमा पनि भनेछ नि, छुमालमा पनि भनेछ, मेल भनेपछि त छुमालमा पनि भइहाल्यो। 18 प्रकारको भाषा त उपलब्ध गरेको छ। फेरि गाउँ क्षेत्रमा पनि काम गर्ने कर्मचारीहरूको सजिलै गरी प्रयोग गर्न सक्ने गरी प्रत्येक दिन बिहानको 9 बजेदेखि साँझको थुङ्गान सर्भिसुल्दो छेगुङाको सुम्निता उपलब्ध गर्न पनि सक्छन् भनेछ। अब यही नै कुरा मिल्यो त्यसो भएदेखि त विदेशी वेगिनेक साङदाम सेन्टर विदेशी कामदार परामर्श केन्द्र चाहिँ छुमालमा पनि सेवा चाहिँ उपलब्ध छ, किन भन्दा प्रत्येक बिहानको भनेछ नि त। यसमा तलतिर पनि हेरौँ है त, तलतिर पनि मिल्ने छ कि केही। हाङ्गुक इन्लेक साङदाम सेन्टरनुन हाङ्गुक रोमान सबिसुगो छेगुङ हाम थमिदा। यो कोरियन, यो जुन ओइगिनलेक साङदाम सेन्टर चाहिँ कोरियन भाषाद्वारा मात्र सेवा चाहिँ उपलब्ध गरेछ। कोरियन भाषाद्वारा मात्रै होइन, कोरियन भाषा लगायत बाँकी 17वटा भाषाबाट पनि हो। 3 र 1 को त जस्ताको जस्तै मिल्दै मिलेन, टोटली मिलेन। अब 2 को 6 4 को हेरौँ। ओइगिनलेक साङदाम सेन्टरनुन छुङसो थोसी खुलोजारुल उह्यान खिगवा निम्निदा। ओइगिनलेक साङदाम सेन्टर चाहिँ छुङसो थोसी साना तथा मझौला भनेको साना, अलि साना साना सहरमा सहरका कर्मचारीहरूको लागि संस्था हो। साना तथा मझौलाको सहर कर्मचारी, अब यसमा भनेछ नि साना तथा मझौला सहर अथवा साना साना सहरहरूको लागि कामदारको लागि पनि हो हुन चाहिँ, तर त्यो मात्रै नभएर नोङछोन गाउँ एरियामा बस्नेहरूको लागि पनि हो। भनेपछि यो पनि मिल्दो चाहिँ कुरा मिल्दोजुल्दो कुरा चाहिँ भयो, तर ठ्याक्कै मिल्ने चाहिँ अब यही 2 नम्बरकै एन्सर भयो त। किन भन्दाखेरि अब यो व्यवहारिकतामा त यो मलाई लागु हुन्छ जस्तो लाग्दैन। यसमा छुमालमा पनि सेवा चाहिँ उपलब्ध गराउँछ भनेछ, छुमालमा नभएर चाहिँ एकचोटि फेरि हेरौँ है त। हाङ्गुक साबजङ मुन्जेरो अरिमुल खेङनुन उइगेन खुलोजा दुरुल उइहान यल एदल गे ए अनरो सबिसुरुल सेङ्गाको सुम्निदा तोहन नोङचोन छियोगा छुङसो थोसी यसो इरान खुलोजा दुल्दो सुइपके इङ्गाल्सो इसुम्निदा। अब यहाँ मेल नै भनेको छ, प्रत्येक दिन नै भनेको छ, त्यही भएर चाहिँ अब यही नै एन्सर मिल्यो है, 2 नम्बरको एन्सर मिल्यो। 4 नम्बरको एन्सर किन मिलेन भन्दा यो चाहिँ छुङसो थोसी खुलोजाको लागि साना तथा मझौला अथवा साना साना सहरहरूको लागि मात्रै नभएर चाहिँ, मात्रै भन्ने कुरा त गरेको छैन, अब यो मात्रै नभएर चाहिँ यसमा नोङछोनको कुरा पनि गरेको छ, त्यही भएर 4 को मिलेन, 2कै मिल्यो। व्यवहारिक रूपमा चाहिँ यस्तो नहोला जस्तो मलाई लाग्छ। माथितिरको बारेमा हेरौँ है त, यो आपसीदेखि आपसीको कुराहरू गरेको छ कि छैन। मेल ओजन, यसमा पनि मेल नै भनेको रहेछ। मेल ओजन आपसी बुत्त औ एसएससीका चाहिँ साङदन छनौल युङ्गाल्सु इसुम्निदा नुर्नु हुए खुग्गा फेल फनो फेल फ्यो, यसमा पनि त्यही नै भनेको रहेछ। ल यो चाहिँ 2 नम्बरकै एन्सर त्यही मेल भन्ने कुरा नै मिल्यो। माथि त्यो पनि भनेको रहेनछ कि छुमालमा अथवा फेङ्गिलमा, फेङ्गिल र छुमालको कुरा गरेर रहेनछ, प्रत्येक दिन नै भनेपछि छुमालमा पनि हुने रहेछ है त। र छङ्दाबुन त्यही इबन इम्निदा ओइगुनलेक साङदम सेन्तन छुमारेदो सबिसरुल छेगुङ हामीदा, त्यही एन्सर है त। थुत्की हेरौँ अब। 25 को थुत्की, 26 तिर 25 को थुत्की।
안녕하세요. 어떻게 오셨어요?
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
중급반하고 토픽반을 다 신청할 수 있어요?
한 반만 신청할 수 있어요. 이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요.
그럼 중급반 신청할게요. 감사합니다.
감사합니다. धन्यवाद। थिवा दुई हेरौँ है त।
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요?
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
아직 시간이 많으니까 걱정하지 마세요. 연습하면 괜찮을 거예요.
좋아요. 한번 해볼게요.
그럼 얼른 신청서 갖다 줄게요. 내일까지 신청해야 되기 때문에 시간이 많지 않아요.
알겠습니다.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिल्ने कुरालाई छान्नुहोस्।
컴퓨터 교육은 언제까지 해요?
11월 20일까지 해요.
कम्प्युटर क्लास चाहिँ कहिलेसम्म हो? 11 महिनाको 20 गतेसम्म हो। 11 महिनाको 20 गते भनेपछि 11 महिनाको 20 गते, 11 महिना, 11 महिना, 12 महिना त छैन, 12 महिना त छैन, 11 महिना, 11 महिना, 11 महिना, यहाँ 12 महिनाको दिएन, 11, 1 र 3 भयो। 20 गते भनेपछि 3 नम्बर एन्सर। 여자는 왜 전화를 했습니까?
2번.
केटीले किन फोन गर्यो?
여자는 왜 전화를 했습니까?
पहिला अप्सन पढ्ने बुझ्ने प्रयास गरौँ। सुअप नियङ्गुल आल्गोसिपस, क्लासको विषयलाई जान्न मन भएर। सुअप छाङसुल आल्गोसिपस, क्लासको ठाउँलाई जान्न मन भएर, कक्षा हुने ठाउँलाई। सुअप सिगानुल आल्गोसिपस, सुअपको समयलाई जान्न मन भएर। सुअप खिगानुल आल्गोसिपस, सुअपको चाहिँ तालिमको अथवा क्लासको अथवा कक्षाको चाहिँ अवधिलाई जान्ने मन भएर।
네, 외국인 근로자 지원센터입니다.
오늘 토픽 수업은 몇 시에 시작해요?
हजुर ओयुक इनले खुलोजा, ओयुक इन खुलोजा जीवन सेन्था इम्निदा। हजुर ओयुक इन खुलोजा विदेशी कामदार अनि जीवन सहयोग सेन्थ विदेशी कामदार सेवा केन्द्र हो भनेर केटाले भन्दैछ। अनि ओनुल थोपिक सुअबुन आज चाहिँ टपिकको क्लास चाहिँ कति बजे सुरु हुन्छ? अब कति बजे सुरु हुन्छ भनेर चाहिँ रहेछ भनेपछि कति बजे टपिकको विषय होइन, टपिकको ठाउँ पनि होइन, कति बजे भन्दैछ। सुअप सिगान आल्गोसिपस सुअप खिगान, अवधि पनि होइन कि सुअप सिगान चाहिँ बारेमा 3 नम्बरमा चाहिँ एन्सर सुअप सिगान चाहिँ आल्गोसिपस जान्न मन भएर कति बजीबाट सुरु हुन्छ भन्दैछ नि त, त्यही भएर सुअप सिगान। नामचरण वे यज्ञ सुन्निका किन केटा चाहिँ आयो? खेउकुल हारेको कक्षा गर्ने विचारले, तालिम लिने विचारले।
3번. 남자는
खेउक नालचरुल फाकुरिएको तालिमको मितिलाई परिवर्तन गर्ने विचारले। खेउकुल फादुरेको क्लास चाहिँ प्राप्त गर्ने विचारले। यसमा हेर्नुहोस् है, क्लास दिने विचारले ल क्लास लिने विचारले। खेउक सिन्सङ्गुल छुइसो हारेको तालिमको कक्षालाई रद्द गर्ने विचारले।
왜 여기에 왔습니까?
안녕하세요. 어떻게 오셨어요?
किन आउनुभयो
법률 교육을 들으러 왔습니다.
भनेपछि फम्न्युल खेउक कानुनको तालिमलाई चाहिँ थुरेर वास्तुमिता प्राप्त गर्न आए। थुत्ता भनेको चाहिँ के हो? सुन्नु। अब सुन्नु भनेको चाहिँ यसमा मिलेन फेरि, थुत्ता थुर्रो भयो। खेउकुल थुत्ता पनि भन्न मिल्छ, फात्ता पनि भन्न मिल्छ। मैले हिजो भनेको थिएँ थुत्ता पनि भन्न मिल्छ, फात्ता पनि भन्न मिल्छ। भनेपछि किन आएको रहेछ भन्दा खेउकुल फादुरेको प्राप्त गर्ने विचारले आएको रहेछ। 4 देखि 5 मा हेरौँ। तलकोलाई सुनेर जोडिने कुराद्वारा सबैभन्दा मिलेको कुरा छान्नुहोस्। क्वेसन हेरौँ,
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
4번.
5 9 4 नम्बर।
디안 씨는 노래 대회에 안 나가요?
थियान्सी चाहिँ नोरे थियोमा गीतको प्रतियोगितामा, गीत कार्यक्रम प्रतियोगितामा चाहिँ अन्ना गयो नजाने नजाने भनेर सोध्दैछ। थियो कार्यक्रममा प्रतियोगितामा चाहिँ इल्दुङ यस भनेको फर्स्ट भएँ, पहिलो अङ्क प्राप्त गरेँ, पहिलो भएँ। छनु नोरेरो छाल मोतेसयो, म चाहिँ नोरेल गीतलाई चाहिँ राम्रोसँग गर्न नसक्ने भएर हो, भनेको चाहिँ गाउन नसक्ने भएर हो। छुम्दो छुगो नोरेदो फुलसयो, नाच्ने पनि गरेर गीत पनि गाएँ। इन्टरनेटबाट चाहिँ छप्सुलाई गर्न सकिन्छ, इन्टरनेटबाट चाहिँ दर्ता गर्न सकिन्छ भन्दैछ। भनेपछि दियान चाहिँ नोरे थेवैमा चाहिँ नजाने भनेर सोध्दैछ। अनि फर्स्ट भएँ, अनि त्यसपछि नाच्ने पनि गरेर गीत पनि गाएँ, इन्टरनेटबाट दर्ता गर्न सकिन्छ। छनु नोरेरुल छाल मोतेसयो, म चाहिँ नसक्ने भएर हो। थियो एउटा फर्स्ट भएँ भन्ने कुरा त नजानी नजानी भनेर सोध्दैछ। आन्न गयो जानुहुन्न जानुहुन्न, अनि यो फर्स्ट भएँ भन्ने कुरा नि भएन। त्यसपछि नाच्ने र गीत गाउने पनि गर्छु भन्न नि भएन, इन्टरनेटबाट दर्ता गर्न सकिन्छ होइन। अब त्यही दुई नम्बरको चाहिँ मिल्यो, छनन नोरेरुल छाल मोत हेसयो, म चाहिँ गीतलाई राम्रोसँग गर्न नसक्ने भएर हो। अब यसमा चाहिँ जानुहुन्न भनेर सोध्दैछ। अब जान्न, हजुर जान्न, म चाहिँ गीत गाउन राम्रोसँग सक्दिनँ त्यही भएर नजाने भने जस्तो अर्थले बुझ्नु पऱ्यो है। यसमा चाहिँ ने आनियो भन्ने कुरा छैन। यसमा बुझ्नु पऱ्यो कि दियान्सी नोरे थेवैमा नजाने, नोरे थेवैमा चाहिँ जानुहुन्न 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 भनेर सोध्दैछ। जान्न, म चाहिँ गीत राम्रोसँग गाउन नसक्ने भएर हो, यसरी चाहिँ भन्नु पऱ्यो है। यस्तो खालको क्वेसन चाहिँ अलिक ख्याल गर्नु होला, जस्ता जस्तै अलिक मिले जस्तो चाहिँ देखिँदैन।
1,
5 नम्बरमा हेरौँ।
1.
थारासिनुन अनुफानियो,
5번. 다라 씨는 어느 반이에요?
थाराजी चाहिँ कस्तो फान हो, फान भनेको कक्षा, सेसन, तालिम, समूह हो भन्दैछ। भनेपछि अब हेरौँ त, साङदल फादा फस्सयो, परामर्शलाई चाहिँ प्राप्त गरी हेरे। छुङ्गुप फानेस खुङबयो, छुङ्गुप फानमा अध्ययन गरे। मुर्यो छिल्यो सर्भिसदो हिस्सयो, निशुल्क उपचार सेवा पनि छ। थोङ्गेक सर्भिसरुल योङे फस्यो, थोङ्गेक सर्भिसलाई चाहिँ प्रयोग गरी हेर्नुहोस्। भनेपछि थाराजी चाहिँ कस्तो फान लिनुहुन्छ, कस्तो फान हो, थाराजीलाई चाहिँ कस्तो सेसन भन्दाखेरि छुङ्गुप फानेस खोङबयो, छुङ्गु फानमा चाहिँ अध्ययन गर्छु त्यो भन्नु पऱ्यो है त। साङदामलाई प्राप्त गरेँ, उपचार प्राप्त गरेँ, थोङ्गे सबलाई चाहिँ अध्ययन गरेँ होइन। छुङ्गु पानेस खोङबयो, इन्टरमिडिएट क्लासमा चाहिँ अध्ययन गरेँ, अध्ययन गर्छु। हाङ्गुक ए छुग मुनह्वा उम्सिक मुनह्वा, मुनह्वा वा उम्सिक मुनह्वा भनेछ। भनेपछि कोरियाको छुग भनेको चाहिँ हाउसिङ, के निवास भनौँ न, के भन्छ नि, घर जस्तो टाइपको के हाउसिङ, आवास के के भन्छ नि, आवास, आवास, आवास। कोरियाको आवासीय संस्कृति, हाउसिङ कल्चर र खानाको संस्कृति। खानाको संस्कृति कस्तो कस्तो हुन्छ र घरको संस्कृति कस्तो कस्तो हुन्छ, घर कस्तो कस्तो प्रकारका हुन्छन् र खानेकुराहरू कस्तो कस्तो खान्छन्, कस्तो कस्तो तरिकाले खान्छन्, खानाको संस्कारहरू कस्तो कस्तो छ र घरका संस्कारहरू कस्तो कस्तो घरमा बसोबास गर्छन् भने जस्तो कुराको बारेमा हो यो पाठ। हाङ्गुक Korean housing culture and food culture. यसमा ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो ब्याकग्राउन्डको पुरानो घर हो, यो पुरानो स्टाइलको घर हो। मजाले हेर्नु न, यो ढुङ्गाहरू छापेको यता त्यता हेर्न सक्नुहुन्छ, पुरै काठै काठको। अनि यहाँतिर चाहिँ अब हिउँले अलिकति असर गर्छ भनेर यस्तो चेप्टो चेप्टो पाराको चाहिँ लगाइएको हुन्छ। हिउँ चाहिँ यसरी जमेर नबसोस् भनेर यस्तो यस्तो पाराको राखेको हुन्छ। बरन्डा सरन्डा मजाले देखिन्छ नि त, हेर्नु न। ल हेरौँ, छिप खुगेङ चोम हेदो थियो, घरको अवलोकन पनि अलिकति गरे पनि हुन्छ अथवा कृपया गरे पनि हुन्छ। कृपया भन्दा नि यहाँ अलिकति नै लाउँदा राम्रो। घरको अवलोकन चाहिँ अलिकति गरे पनि हुन्छ। ने छनछनी खुगेङ आस्यो, हजुर बिस्तारै अवलोकन गर्नुहोस् भनेपछि घर नै यस्तो टाइपको मजाको छ अवलोकन गर्न टाइपको होइन, अब अवलोकन गर्न पनि हुन्छ, बिस्तारै अवलोकन गर्नुहोस् भनेर चाहिँ यसले भन्यो। यसको मुनपपमा हेर्नु, आदो अदो थोइदा, यसमा यदो र हेदो भन्ने पनि हुन्छ, यो ए पनि हुनु। र नुन्दे उन्देको बारेमा हामीले पढेछौँ। थेजो, योभन्दा अगाडिको हामीले फेगेङको बारेमा पढेको थियौँ, पृष्ठभूमिको बारेमा, नुन्दे उन्दे पृष्ठभूमिको बारेमा पढेको थियौँ। पृष्ठभूमिमा नुन्दे उन्दे प्रयोग गरिन्छ भनेदेखि प्राय त्यहाँ अर्थ लाग्दैन, त्यहाँ वाक्यलाई मिठास बनाउने कामहरू गर्छ भनेर हामीले भनेको थियौँ। भने अब यहाँ चाहिँ नुन्दे उन्देको प्रयोग चाहिँ थेजोमा रे। थेजो भनेको चाहिँ अपोजिसन, अपोजिसन तर अर्थ दिन्छ यसले चाहिँ। अब अपोजिसन भनेको चाहिँ अगाडिको र पछाडिको जोड्ने काम त गरि नै हाल्ने हो। योभन्दा अगाडिको च्याप्टर कुन च्याप्टरतिर थियो, हामीले फेग्याङ पृष्ठभूमि भनेर पढेको थियौँ, त्यसमा अर्थ प्राय लाग्दैन, वाक्यलाई मिठास बनाउने काम गर्छ भनेको थियौँ। यसले चाहिँ अपोजिसनको काम गर्छ अरे, नुन्दे उन्देले अपोजिसनको काम गर्छ अरे, तर भन्ने जस्तो अर्थ दिन्छ अरे। त्यसको बारेमा हामी पढ्छौँ। छु ग मुन्वा हाउसिङ कल्चर, आवास संस्कृति, आवासीय संस्कृति, कस्तो कस्तो घरहरू हुन्छन्। उम्सिक मुन्वा फुड कल्चर। यता छङ्गु मुन्वामा हाङ्गुके शिक्षा यजल, कोरियाको खाना खाने संस्कार, खाना खाने कल्चर, खाना खाने मर्यादा, कसरी खाना खान्छन्, कसरी खान्छन्, कसरी पस्किन्छन्, कसरी खान्छन्, ठुलाको अगाडि कसरी खाने, सानाको अगाडि कसरी खाने, कतिखेर सकिने, कतिखेर के भन्ने कुरा, खानाको संस्कार। अब हाम्रोतिर भन्नुहुन्छ नि, हाम्रो नि आफ्नै खालको संस्कार छ नि त होइन। अलिकति यतातिर त अब काठमाडौँतिर अलिकति कम भए पनि हाम्रो आफ्नो खोयाङतिर जानुहुन्छ भनेदेखि चाहिँ हुन्छ नि त एउटा एउटा संस्कार, अलिकति पाहुना साहुना ज्वाइँ अलिकति मान्यजन आउनु भएको छ भनेदेखि चाहिँ पकाउने मान्छे जुन हुनुहुन्छ, आमा बुहारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाना पस्केर दिइसके पछाडि सबै मान्छेले खाइसकेर उठिसके पछाडि बल्ल अन्तिममा खाने, ठुलो मान्छेलाई पहिला दिने, त्यस पछाडि ठुलो मान्छेले खाइसके पछाडि मात्र सानो मान्छेहरू खाने, अगाडिबाट हिँड्न नहुने भने जस्तो कुरा छ नि त। त्यस्तै संस्कार तिनीहरूको पनि छ। हाउके छुग मुन्नाई थे मारल सित्ता, कोरियाको आवासीय संस्कार हाउसिङ कल्चरको बारेमा भन्न सकिन्छ। यर नारे उम्सिक मुनहारुल फिगोहाया मारल सित्ता, विभिन्न प्रकार धेरै देशको खानेकुराको संस्कारलाई तुलना गरेर भन्न सकिन्छ अरे। ल औही इल्मा हेरौँ। छुग मुन्वा हाउसिङ कल्चर, घर आवासीय संस्कार हाउसिङ कल्चरको बारेमा हान ओक भनेछ। हान ओक भनेको कोरियाको ट्रेडिसनल घर, पुरानो पुरानो घर, ट्रेडिसनल कल्चरको घर, ट्रेडिसनल जुन तरिकाको घरहरूको बारेमा यसमा दिएको छ। यसमा हेरौँ त, यो पुरै पुरानो घरहरू भयो, पुरानो घर। अब यो चाहिँ गुम्बा जस्तो टाइपको देखाएर छ, देखाउन चाहिँ। अब यो छेउछेउ साइडको पुरै के भयो त भन्दा कम्पाउन्ड, यतातिर नि कम्पाउन्ड देखिरहेछ, यो घरको उता कम्पाउन्ड भयो, यो गेट भयो। यसरी हेर्ने हो भने थेमुन, यो पुरैको थे भनेको ठुलो, मुन ढोका, ठुलो ढोका, मूल गेट भन्न खोजेको पुरै कम्पाउन्ड छिर्ने मूल गेट। छिबुङ भनेको चाहिँ रुख भयो, छत भयो, यसमा छत देख्न सक्नुहुन्छ। यो यस्तो यस्तो टाइपको बनाएको कारण चाहिँ कोरियामा यो चाहिँ हिउँ चिप्लेर जाओस् भनेर बनाएको। मादाङ भनेको चाहिँ अब भुइँ भइहाल्यो, आँगन भनौँ। यहाँ पुरै कम्पाउन्ड बाहिर हाम्रो घरभन्दा अगाडिको स्पेसहरू बनाएर राखेको हुन्छ नि, त्यो चाहिँ बिस्कुन सिस्कुन सुकाउन पनि होस् भनेर, अथवा चाहिँ अगाडि अलिकति सो पनि आउँछ भनेर, अथवा चाहिँ मकैहरू अथवा चाहिँ गहुँ कोदोहरू पिट्न कुट्नको लागि पनि हामीले बनाएर राखेको हुन्छ नि घरको अगाडि आँगन हो, त्यस्तोलाई चाहिँ के भन्ने भयो त मादाङ भन्ने भयो। छिबुङ छत भयो। थे ठुलो, मुन ढोका, ठुलो ढोका मेन गेट भन्ने भयो। अनि मारु, मारु भनेको चाहिँ अब मारु भनेको पिँढी, पिँढी भनेको कस्तो भन्दा फ्लोर स्पेस फर ग्यादरिङ भनेछ नि त, अलिकति घरभन्दा अगाडिको पिँढीभन्दा सरी आँगनभन्दा भित्रपट्टिको तर गेटभन्दा बाहिरपट्टिको जुन यो स्पेसहरू हुन्छ नि त्यो स्पेसलाई चाहिँ मारु भनेर भनिन्छ। फाङमुन, फाङमुन भनेको चाहिँ अब यसमा भिजिट पनि भन्न मिलिन्छ होइन, भिजिट भन्ने खोजेको चाहिँ होइन। फाङमुन हाता भनेको र मान्यताको जस्तो छ नि त, मान्यताको जस्तो अर्थ लाग्ने त्यस्तो अर्थ चाहिँ होइन। थेमुन भनेको चाहिँ यता मूल ढोका भयो, मुख्य गेट भयो। अनि फाङमुन भनेको चाहिँ त्यहाँभित्र भएको गेटहरू, यतातिर योभन्दा भित्रको गेटलाई चाहिँ फाङमुन भनिन्छ। एउटा टाइपको गेटै भनौँ, तर यो मूल गेट होइन कि भित्रको सहायक गेट जस्तो टाइपको भनौँ न। मारु यहाँ चाहिँ पिँढी भयो बाहिरपट्टि, पिँढीभन्दा भित्रपट्टि एउटा घर हुन्छ नि त्यसलाई चाहिँ भन्ने भयो फाङमुन। ओन्दोल, ओन्दोलको बारेमा हामीले योभन्दा पहिला पनि पढेको, ओन्दोल चाहिँ यहाँतिर देखाइरहेछ। ओन्दोलको बारेमा हामीले योभन्दा पहिला पनि कति च्याप्टरतिर, 3-4 च्याप्टरतिर कतितिर हामीले पढेको थियौँ। ओन्दोल भनेको कोरियन फ्लोर हिटिङ भनेछ, कोरियाको भुइँ तताउने प्रणाली सिस्टम हो। फ्लोरलाई चाहिँ पहिलो तला र दोस्रो तलाको बिचमा फ्लोर हुन्छ, सिलिङ, त्यो सिलिङको मुनिपट्टि बिच हो, सिलिङको बिच बिचमा चाहिँ पाइपहरू ओछ्याएर अथवा चाहिँ त्यहाँ तातो बनाउने सिस्टमहरू जडान गरेर पाइपहरू ओछ्याएर पनि हामीले एकचोटि भिडियो पनि हेरेको थियौँ। पाइपहरू ओछ्याएर जस्तो यो एउटा घरको एउटा तल्ला भयो, यो फ्लोर भयो, यो फ्लोरमा यसलाई फ्लोरै मान्नु, यो फ्लोरभन्दा मुनिपट्टि चाहिँ पाइपहरू मजाले ओछ्याएर त्यहाँ चाहिँ यो विन्टर सिजनमा, जाडो हुने सिजनमा चाहिँ तातो पानीहरू हालेर अथवा चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिक मार्फत यो भुइँलाई चाहिँ हिट गराएर तातो बनाउने सिस्टमलाई, कोठा तातो बनाउने, फ्लोर तातो बनाउने सिस्टमलाई चाहिँ ओन्दोल भनिन्छ। यो ओन्दोल भयो। अर्को फाङ बादक, फाङ कोठा बादक भुइँ, फाङ बादक कोठाको भुइँ भनेपछि यही हो जुन मान्छे बसिरहेको छ नि त्यसलाई चाहिँ फाङ बादक भन्ने भयो। आफाथुमा हेर्नुहुन्छ भने यो चाहिँ पुरानो ट्रेडिसनल हाउसिङमा, ट्रेडिसनल कोरियाको घरमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भने अब आफाथुमा चाहिँ कस्तो कस्तो हुँदो रहेछ त भन्दा यतापट्टि एक नम्बरमा हेर्नुहुन्छ भने फेरान्दा, फेरान्दा भनेको चाहिँ बरान्डा भनेको चाहिँ हामीले बरान्डा बरान्डा भन्छ नि, बरान्डा, बरान्डा भनेको चाहिँ कस्तोलाई भन्दा यो चाहिँ छानो भएको एरिया भयो, यो माथि चाहिँ छानो भयो, छानोले यो के भन्छ त छेकेको एरिया के, पुरै छानोले मुनिपट्टिको एरियालाई ढाकेको एरिया हुन्छ नि त, पानी पर्न नदिने जुन छानोभन्दा मुनिपट्टिको स्पेसलाई चाहिँ यो फेरान्दा भनेर भन्ने भयो, बरान्डा। त्यसपछि खसिल भनेको चाहिँ अब यो लिभिङ रुम भयो। लिभिङ रुम पनि हामीले देख्न सक्ने हाल्छौँ। पुरानो पुरानो घरमा लिभिङ रुम हुने कुरा भएन, यो चाहिँ अपार्टमेन्टतिर अपातोतिर चाहिँ हुने भयो। अब टिभी सिभी राखेको खसिल भनेको लिभिङ रुम, पाहुना घर, पाहुनालाई चाहिँ यसो सम्मान गर्ने यता त्यता बुझिहाल्नुभयो। यतापट्टि हेर्नुहुन्छ भने हेनग्वान भनेछ, हेनग्वान भनेको नि एउटा गेट नै भनौँ, इन्ट्रान्स गेट रे। अर्को हेनग्वान मुन भनेको नि अब गेट नै भनौँ, यो चाहिँ सेन यो मुन ढोका जोडेको छ, यो नि गेटै भयो। अब यसमा फरक के भयो भन्दा यतापट्टि फाङमुन भनेर दिएको छ, यतापट्टि चाहिँ अब हेनग्वान र हेनग्वान मुन भनेर दिएको छ, उस्तै उस्तै कुरा भयो। अनि यतापट्टि हेर्नुहुन्छ भने थाप थाप आधा भनेको चाहिँ अलिकति उकुस मुकुस हुनु, अलिक अप्ठ्यारो हुनु, उकुस मुकुस हुनु, अप्ठ्यारो हुनु। माउमे थुल्दा, माउ मन थुल्दा उचाल्नु, मन उचाल्नु, मन पर्नु। नान भनेको चाहिँ नाल्लोबाट आएको नान, बाङ भनेको कोठा, नान बाङ तातो कोठा। थोल्य बुदा, थोल्ल बुदा रे, थोल्ल बुदा भनेको चाहिँ टुलुक अराउन्ड भनेको छ, थोल्ल भनेको चाहिँ घुमेर यताउता हेर्नु, घुमफिर गरेर हेर्नु, घुमेर यताउता घुमेर हेर्नुलाई चाहिँ थोल्ल बुदा भनेर भन्छ है त। मुनिपट्टि हेरौँ, मुनिपट्टि हेरौँ, त्यसपछि मुनपपदेखि चाहिँ बाँकी राखौँला है त, टाइम पनि भइसकेछ, मुनपपदेखि राखौँला। मिलेको कुरालाई छानेर वाक्यले पुरा गर्नुहोस्। मादाङ, मादाङ भनेको हामीले अघि नै माथि हामीले मादाङ देखेको थियो नि, मादाङ भनेको चाहिँ आँगन भनौँ। अब यो चाहिँ नेपालमै पनि फरक फरक भाषाले बुझ्न सकिन्छ यसलाई, हाम्रोतिर चाहिँ आँगनै भनेर भन्छन्, तपाईँहरूतिर के भन्छन् पनि यो घरभन्दा बाहिरतिरको एउटा स्पेसलाई घर भयो, घरभन्दा बाहिरतिर स्पेसहरू जुन सुहाउनको लागि पनि राखेको हुन्छ भने यसो लुगा सुगा सुकाउनको लागि अथवा चाहिँ कोदो धान मकैहरू चाहिँ जुन त्यहाँ ल्याएर चाहिँ सुकाउनहरूको लागि, अथवा चाहिँ हाम्रोतिर चाहिँ कोदो र गहुँ कुट्छन् पनि ग्याल्बी भन्छन् हाम्रोतिर, अब तपाईँहरूतिर के भन्छन् थाहा छैन। त्यहाँ कोदो गहुँ कुट्नको लागि पनि एउटा बाहिर स्पेस बनाएको हुन्छ, त्यसलाई चाहिँ मादाङ भनेर भनिन्छ। अब कोरियनहरूले चाहिँ अब यतातिर चाहिँ अब बस्ने चिया खाने भनेर रमाउँछ होला, कसरी गर्छ त्यो चाहिँ थाहा भएन। अनि मादाङ भइहाल्यो। मारु भनेको चाहिँ भुइँ भयो, भुइँ त भुइँ, तर कस्तो खालको भुइँ भन्दा पिँढीवाला भुइँ, बाहिर स्पेस। फाङबादक कोठाको भुइँ र हेनग्वानमुन भनेको चाहिँ अब यो गेट भनौँ, यो इन्ट्रान्स डोर भनेको छ नि एउटा गेट, थेमुन चाहिँ होइन कि त्यहाँभन्दा भित्रपट्टिको गेट। हानोक एनोन थेमुनी इजिमान, हानोकमा ट्रेडिसनल घरमा चाहिँ, कोरियाको ट्रेडिसनल घरमा चाहिँ थेमुनी इजिमान मूल गेट भए तापनि आफातु एनोन, आफातुमा चाहिँ कुन गेट हुन्छ त? अब आफातुमा गेट नै हुनु पर्यो, गेट मादङ यो गेट भएको कुरा हेनग्वान मुन इन्ट्रान्स गेट चाहिँ हुन्छ यो एन्सर। आफातु यस सारमदुरी सोफा यसा अन्जामान, आफातुमा चाहिँ मान्छेहरू सोफामा बसे तापनि हानोक यसनुन हानोकमा चाहिँ डडटे आन्जाइ, डडटमा बस्छन् रे भनेपछि केमा बस्छन् होला त? मादाङ, मादाङ भनेको चाहिँ आँगन, मारु, मारु भनेको पिँढी, फाङबादक, फाङबादक भनेको चाहिँ भुइँ। अब यहाँ बसेको देखाइरहेको छ नि फाङबादक हो, यतातिर चाहिँ यो सोफामा बस्ने भए यी सोल्टीहरू भने यतातिर चाहिँ यो भुइँमा बस्ने भए हो, यो चाहिँ फाङबादकमा आन्जायो, फाङबादकमा बस्छन्। आफातु यसनुन फारन्दा ए पाल्लिरुल नल्चिमान हानोकेसन आफातुमा चाहिँ फारेन्दा यो बरान्डामा चाहिँ लुगालाई झुन्याए पनि सुकाए पनि हानोकेसन हानोकमा चाहिँ कता सुकाउँछन् होला भन्दा त यो स्पेसतिर सुकाउँछन्, मादाङमा सुकाउँछन्। भनेपछि मादाङ एस बारन्डा भनेको चाहिँ कसरी बुझ्नु पर्यो त भन्दा हाम्रो घरभन्दा बाहिरपट्टि जुन स्पेसहरू हुन्छ नि, बारन्दा भनेको चाहिँ अब के भन्ने यसलाई चाहिँ बारदली सारदली के के भन्छन् नि, ठ्याक्क यो चाहिँ घर भयो मान्नुभयो भने यसलाई चाहिँ घर भयो, घरभन्दा बाहिरपट्टि यो झ्याल भयो, झ्यालभन्दा बाहिरपट्टि स्पेसहरू हुन्छ नि त्यसलाई चाहिँ बारन्डा भनेर भन्ने भयो। बारन्डामा सुकाए पनि हाम्रो चाहिँ कता सुकाउने भयो त भन्दा मादाङमा सुकाउने भयो, आँगनमा सुकाउने भयो। यो पनि गयो, यो पनि गयो, यो पनि सुकायो। अब यो बाँकी हाँगुकेसनुन खाजोकिरी कोरिया हाइसरी हानोकेसनुन खाजोकिरी कोरियाको ट्रेडिसनल घरमा चाहिँ परिवारहरू बीच डटटे आन्जा एगिरुल हाजिमान डट बसेर एगी भनेको इयागीबाट आएको एगी हो, इयागीको सर्ट फर्म एगी, एगी इन्फर्मल हो, इयागी चाहिँ फर्मल, इयागीबाट आएको एगी, एगिरुल हाजिमान कुराकानी गरे तापनि आफतो यसरी आफतोमा चाहिँ खस्रिए आन्जा एगी हे हो, खसिलमा बसेर बैठक रुममा बसेर चाहिँ कुराकानी गर्छन्। भनेपछि यतापट्टि बैठक रुम यहाँ बसेर कुराकानी गर्ने रहेछन् भने अब उसको हानोकतिर चाहिँ कहाँ बस्ने भयो? मारु। मारु भनेको अब यतातिर चाहिँ अब खसिल हुने कुरा भएन हानोकमा, त्यही भएर चाहिँ पिँढी घरभन्दा बाहिरको जुन एरिया हुन्छ नि त्यतिर बसेर चाहिँ कुराकानी गर्ने भए। छङदाबन मारु इल्दिन्दा भनेपछि 1 नम्बरको क्वेसनमा छङदाबन हिङगनमुन, 2 नम्बरमा फाङबादाक, 3 नम्बरमा मादाङ, 4 नम्बरमा मारु। ल।